शे–फोक्सुण्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज पश्चिम नेपालको डोल्पा तथा मुगु जिल्लामा अवस्थित रहेको छ। यसको क्षेत्रफल ३,५५५ वर्ग किलोमिटर रहेको छ। यो निकुञ्ज सन् १९८४मा स्थापना भएको हो। यस निकुञ्जभित्र नेपालको सबैभन्दा गहिरो ताल शे–फोक्सुण्डो ताल तथा ऐतिहासिक शे गुम्बा रहेको छ र यिनीहरूकै नाम जोडेर यसको नामाकरण गरिएको हो। ११औं शताब्दीमा निर्मित शे गुम्बामा तिब्बती बौद्ध धर्मको शिक्षा दिइन्छ। शे–फोक्सुण्डो राष्ट्रिय निकुञ्जमा तिब्बती वातावरणमा पाइने प्राकृतिक सम्पदा पाइन्छ। यो निकुञ्जमा पाइने मुख्य जनावर दुर्लभ हिउँ चितुवा हो। यहाँ तल्लो हिमाली क्षेत्रदेखि लिएर उच्च हिमाली र हिमालपारी क्षेत्रको तिब्बती भूमिसम्मको भूधरातल भएकाले हिउँ चितुवा, तिब्बती खरायो, चिरु, तिब्बती गधा, नाउर लगायत हिमाली क्षेत्रमा पाइने वन्यजन्तुहरू पाइन्छन्। यस निकुञ्जलाई डाँफे, मोनाल, चिर लगायत 200 प्रजाति पंक्षीहरू, 600 प्रजातिका सरीसृप र 32 प्रजातिका पुतलीले जैविक विविधतामा अझ धनी बनाएको छ। यो राष्ट्रिय निकुञ्जमा पाइने हिउँ चितुवाको आहार विहारबारे वैज्ञानिक अनुसन्धानको नतिजाले यो निकुञ्ज हिउँ चितुवाको लागि सबैभन्दा उपयुक्त वासस्थान प्रमाणित गरेको छ। कान्जिरोवा दक्षिण ६८६६ मिटर, सिकाल्पो खाङ ६५५६ मिटर, बेज चुचुरो ७१३९ मिटर जस्ता हिम शिखरहरू र कतिपय हिम नदीहरूले यस निकुञ्जलाई अनुपम प्राकृतिक सुन्दरता प्रदान गरेका छन्। निकुञ्जको लगभग मध्य भागमा रहेको नेपालको सबैभन्दा गहिरो फोक्सुण्डो ताललाई सन् २००७मा रामसारमा सूचीकृत गरिएको छ। फोक्सुण्डो ताललाई शे–फोक्सुण्डो तालको नामले पनि चिनिन्छ। यो ताल ३,६११.५ मिटरको उचाइमा डोल्पा जिल्लामा अवस्थित रहेको छ। फोक्सुण्डो ताल नेपालको सबैभन्दा गहिरो ताल हो। यो ताल नेपालको डोल्पा जिल्लामा पर्दछ। यो ताल समुद्री सतहभन्दा करिब ३,९०० मिटरको उचाइमा रहेको छ। यो तालको लम्बाइ ४.८ किलोमिटर, चौडाइ १.६ किलोमिटर र गहिराई ६५० मिटर रहेको छ। कन्जिरोवा हिमालको काखीमा अवस्थित यो ताल अङ्ग्रेजी अक्षरको वाई आकारको छ। फोक्सुण्डो तालबाट सुलीगाड झरना निस्केको छ। फोक्सुण्डो तालको पानीको घनत्व ४० करोड ९० लाख घनमिटर रहेको छ। पानीको बहाव ३.७१५ घनमिटर प्रति सेकेन्ड रहेको छ। सन् २००४मा नेपालको जङ्गल तथा मौसम विज्ञान विभागद्वारा एउटा सर्वेक्षणमा यो तालको अधिकतम गहिराई १४५ मिटर अर्थात् ४७६ फिट रहेको पाइएको थियो। सन् २००७ सेप्टेम्बरमा फोक्सुण्डो ताललाई रामसार क्षेत्रमा सूचीकृत गरियो। यही तालको दक्षिणी छेउमा स्थित रिङमो गाउँमा ३०,०००देखि ४०,००० वर्ष पहिले गएको पहिरोको कारण यो तालको उत्पत्ति भएको मानिन्छ।